हेलो साथीहरू, welcome, नमस्ते। म चाहिँ धेरै दिनको बादमा चाहिँ मैले भिडियो बनाउँदैछु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अन्त कतिको सम्झिनु भयो त मलाई, आज छुट्टी हो नि, यसो भिडियो गरौँ कि भनेर जी। अन्त म चाहिँ यहाँ बाहिर निक्लेको छु। हाम्रो घरको बिरालो हेलो योसँग चाहिँ बिहानदेखि भेटघाट छैन, यहाँ आएको रहेछ। अनि मलाई म्याउ भन्दैछ, हेलो ल्याऊ देख्नुभयो। अन्त आयो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सन्चै हुनुपर्छ है। अनि आमामा, यहाँनिर हेर्नु न हौ, बाटो बाटो माया गरी माग्छ। खै म त के भन्नु र नि, बिल्लु बिल्लु साहेबको बिल्लु मुन्नु मुन्नु बिल्लु माउ माउ घर जाऊ घर जाऊ, मैं घूम के आऊँगी, ठीक है, घर पे जाऊ। यस्तै छ। म चाहिँ बिरालोसँग बाहिर मस्ती गरेर भाग्यो उता। अनि अब सो सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै हुनुपर्छ है। म चाहिँ यता चौरीमा आइसकिसकेको छु। सो राम्रो छ है, कस्तो लाग्छ हजुरहरूलाई? यता ब्याक पछाडि हेर्नुहोस्, बिचरा क्या हुनै हुनु खोज्दैन त बिचरा। म एक्लै हेर्नुहोस् त त्यहाँ छायामा, बादल पारेको देशमा भने जस्तै हेर्नुहोस्। हेर सिरसिरे हावामा तिम्रो नाम लेखिसकेछ मनको डाला र पाखामा। आफ्नो छायालाई आफै हेर्ने हो, आफ्नो साथी आफ्नै छाया, बुझ्नुभयो नि। सो म चाहिँ अहिले चाहिँ छुट्टी यसो छोटो एउटा भिडियो बनाऊँ न, धेरै दिन पनि भयो भनेर आएको छु। सो अहिले चाहिँ म मेरो फेभरेट ठाउँमा आइसकेको छु, पिपल बोटमा। पिपल छेउमा बर भने जस्तै म पनि पिपलको बोट भएकोनिर आएर बसिरहेको छु। यो हजुरहरू सबै सानो सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि एउटा कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्नु मन पर्यो क्या। तपाईँहरू धेरै जस्तो अहिले जुनसुकै कन्ट्रीमा पनि अब नेपाली होस्, जुनसुकै मान्छे हुन्छ नि त, मान्छेहरूलाई नेपाली विदेशी सबैलाई एउटा यो ब्लड प्रेसर चाहिँ सबैलाई छ, धेरै जस्तोमा छ नि त, हो कि नै भन्नु न। अनि दिनका दिन दिनका दिन तपाईँहरूलाई थाहा छ यो ब्लड प्रेसरले मान्छेहरू कति धेरै मान्छेको चाहिँ मृत्यु भइरहेको छ नि त। 3-4 महिना कति हो, 3-4 महिनाको अन्तरालमा हाम्रै पनि गाउँमा 3 जना बित्नु भयो कि हाई प्रेसरले। अनि तपाईँहरूले कतिले अझै पनि म सुन्छु, किनकि म आफैमा चाहिँ एउटा ब्लड प्रेसर भएको मान्छे हो नि त। मैले त विगत 9-10 वर्षदेखि औषधि खाइरहेको छु। अनि भन्दा कुरामा कुरा आउँदा किन औषधि खानुभएको यति सानै उमेरमा भन्छ। सानो उमेर अहिले त म 30 वर्ष पुगिसकेँ नि त। मैले त 21 वर्षको उमेर, 20 वर्ष या 21 वर्षको उमेरदेखि नै खाएको हो क्या ब्लड प्रेसरको औषधि। अनि त्यो भन्नुहुन्छ। अनि तपाईँहरूलाई ब्लड प्रेसरको औषधि डाक्टरले चाहिँ डाक्टरको सल्लाह अनुसार खानु भनेछ चाहिँ खाँदा चाहिँ तपाईँहरूको ज्यान भनौँ न तपाईँहरूलाई सेफ चाहिँ हुन्छ है। कस्तो भने अहिले हाम्रै गाउँमा 3 जनाको त्यो ब्लड प्रेसरले नै डेथ भइसक्यो है। अन्त सम्झिन्छु क्या। अनि तपाईँहरू कतिजना चाहिँ अझै पनि ब्लड प्रेसरको औषधि खान हिचकिचाउनुहुन्छ, त्यो नराम्रो होइन। महिनाको तपाईँको 150-200 जान्छ होला धेरै भनेको कि एक महिनाको औषधि भनेपछि त्यो औषधि खाएर तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ नि त। च्वाट्टै हुने रोग त होइन यो, तर कन्ट्रोल गर्न सकिन्छ क्या। अझै पनि धेरै जमानामा चाहिँ यो भ्रम हुन्छ, खानु हुँदैन, यो खायो भने जिन्दगीभरि खानुपर्छ अरे। अरे यार बाँचिन्छ कतिन्जेल भन्नु न, फ्याट्ट मर्नुको सट्टा अलि लामो समय त बाँचिन्छ नि त, हो कि नै भन्नु न। अनि कस्तो के मलाई यो कुरा सेयर गर्नु मन पऱ्यो क्या। अनि त्यो हजुरहरूको आफ्नो आफ्नो इच्छा हो, मेरो विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ है।
अहिले धेरै मात्रामा चाहिँ ब्लड प्रेसरले कति धेरै मान्छेहरूको मृत्यु भइरहेको छ होइन। आफ्नो केयर गर्नुहोस्। अनि खानपानमा तपाईँहरूले एकदमै क्या जाँड रक्सी खानुहुन्छ, चुरोट सुर्ती खानुहुन्छ, त्यो भनेको त एकदमै बिख बराबरै हो, बुझ्नुभयो नि। अनि मासु मांस बिना खाना नखाने हो, म पनि खान्छु, मतलब जाँड रक्सी चुरोट चाहिँ होइन नि, म पनि खान्छु, खानु नहुने जस्तै कि स्पाइसी नुडल्सहरू त्योहरू मैले पनि खानु नहुने, तर म कन्टिन्यू रेगुलर रूपमा खाँदिनँ त, कहिले कसो खान्छु क्या। मलाई यत्तिकै त मलाई गाह्रो हुन्छ, कति गाह्रो हुन्छ र त म कहिले कसो म डबल औषधि खाइदिन्छु, बिहान बेलुकै खाइदिन्छु क्या। अनि त्यसरी नगर्नुहोस्, हेलचेक्राइ नगर्नुहोस्, ताकि तपाईँहरूको सानो हेलचेक्राइले तपाईँको फ्यामिली पुरा पुरा फ्यामिलीलाई चाहिँ असर पर्न सक्छ, हो कि नै भन्नु न। तपाईँहरूको घरमा सानो नानी बाबु होला, तपाईँको श्रीमती होला, तपाईँको श्रीमान होला, तपाईँको फ्यामिलीले तपाईँलाई कति खोज्नुहुन्छ होइन। त्यो एउटा सानो गल्तीले चाहिँ पुरै डामाडोल हुन्छ कि जिन्दगी, बुझ्नु भएन। अब मलाई नै केही भइहाल्यो, मैले हेलचेक्राइ गरेर मलाई नै प्रेसरले केही भइहाल्यो, म त मर्छु अरे, ठिकै छ, तर मेरो छोरी छ नि त, मेरो छोरीलाई चाहिँ म आफै केही भइहाल्यो भने, म मरिहालेँ भने होइन, मर्नु बाँच्नु त यस्तो हो, फेरि लेखेर आएको भनिन्छ हामी होइन, तर कतिपय चाहिँ हामी हेलचेक्राइले पनि मरिरहेको हुन्छ क्या। मर्नु त सबैलाई एक दिन छँदैछ, तर मैले अकालमै चाहिँ मेरो हेलचेक्राइले चाहिँ म मरेँ भने मेरो छोरीको भविष्य के होला होइन। अनि हामीले आफ्नो लागि नभए पनि आफ्नो फ्यामिलीको लागि भए पनि हामीले केयर चाहिँ गर्नुपर्ने हुन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि तपाईँहरू के भन्नुहुन्छ? सो अनि यही नै हो है। तपाईँहरूलाई के कस्तो लाग्छ मैले मेरो कुरा होइन सेयर गरेको, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। म आफै पनि प्रेसर हाईको बिरामी छु, अन्त होइन म आफू पनि धेरै केयर नै गर्छु, तर म पनि त्यही कहिले कसो स्पाइसीहरू खाइराखेको हुन्छु, स्पाइसी चाउचाउहरू, त्यो चाहिँ खानु नहुने कुरा हो होइन, खाइदिरहेको हुन्छु। सो कहिले कसो हो। अनि त्यो जाँड रक्सी धुम्रपान भनेको चाहिँ एकदमै खतरा हो है, त्यो भएर बी केयरफुल, टेक केयर। अनि यो ब्लड प्रेसर छ भने ए केही पनि होइन, जब यो त निमपत्ती खाएर ठिक हुन्छ, यो खाएर ठिक हुन्छ, त्यो नभन्नुहोस्। यो भनेको जति बेला पनि तपाईँलाई चाहिँ यसले हानि नोक्सान पुऱ्याउन सक्छ, बुझ्नु भएन। मरिन्छ, मरेन भने पनि अपाङ्ग भएर बाँच्नुपर्ने हुन्छ भोलिको दिनमा, प्यारालाइसिस भएर हो कि नै भन्नु न, फ्याट्ट सास पनि जाँदैन कसैको त गाह्रो छ नि त, अनि त्यो भएर हो होइन। अनि अहिले पनि अब म चाहिँ त्यही हो, वर्ष कोही कसैलाई केही नहोस् भन्ने, म त मान्छेलाई बाँचोस् भनेर चाहिँ दिनरात नभनी अरूको लागि खटिराखेको हुन्छु हो, आफ्नो ड्युटी साथसाथै उहाँहरूको ज्यान बचाउनलाई लागिरहेको हुन्छ। अनि यस्तो घटनाहरू सुन्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ कि औषधि खानुहुन्न थियो, अँ औषधि त किन खानु, खानु हुँदैन भन्नुहुन्छ कि अझै पनि। सो त्यो भएर हो है। अहिले पनि अब मैले हालसालै मात्रै हामीले चाहिँ एकजना बुवाको किडनी खराब भएको छ होइन, उहाँको चाहिँ किडनी ट्रान्सप्लान्ट हुँदैछ, उहाँको लागि डोनेसन कलेक्ट गरिरहेको छौँ क्या। अनि थाहा छ तपाईँहरूलाई प्रेसरले पनि किडनीमा पनि हान्छ, यो मस्तिष्कमा पनि हान्छ होइन, मस्तिष्क भन्दा ब्रेनमा क्या, अनि आँखामा पनि, केमा पनि हान्न सक्छ है प्रेसरले चाहिँ, बुझ्नु भएन। अनि त्यो हो कुरा चाहिँ। सो सबैजनाले आफ्नो केयर गर्नुहोला, जाडो महिना आएको छ, जाडोमा केयर गर्नुहोस् होइन, अनि खानपानमा केयर गर्नुहोस्। सबैले चाहिँ यसो बेला बेलामा चेकअपहरू गराउँदै गर्नुहोस्, सुगर प्रेसर के के होइन, तपाईँको बडीमा चाहिँ अलिक हुन्छ नि त, सन्चो नभएर मात्रै होइन कि, मिल्छ भने महिनामा एकपल्ट दुईपल्ट चाहिँ यसो आफ्नो प्रेसर सुगर इत्यादि के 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 हुन्छ नि त, त्योहरू चेकअप गराउँदै गर्नुभयो भने चाहिँ राम्रो हुन्छ कि। पछि थला परेर पछि होइन बिरामीले गाजेपछि मात्रै थाहा पाउनुभन्दा बेला बेलामा यसो 200-400 होइन 1000 1500 खर्च लाग्छ होला, पछि साह्रै सिकिस्ती भयो भने कति पैसा जान्छ, ज्यान पनि जान्छ हो कि नै। त्यो भएर तपाईँहरूले अब म त परदेशमा छु भने जस्तो हुँदैन होइन, अब मलाई पनि ब्लड प्रेसर चेक नगरेको धेरै महिना भइसक्यो, गर्नु मन लाग्छ तर भने जस्तै सजिलो छैन यो परदेशमा चाहिँ। तपाईँहरूले चाहिँ नेपालमा हुनुहुन्छ, सम्भव छ भने चाहिँ एक दुई महिनामा आफ्नो केयर गर्नुहोस्, हस्पिटलमा गएर चेक जाँचहरू गर्ने गर्नुहोस् है भन्दै अब आजको भिडियोबाट चाहिँ म यहीँबाट बिदा हुन चाहन्छु भन्दा 10 मिनट पुऱ्याउँछु। अनि सबैजनालाई सम्झेको छु है, सबैजनालाई माया छ, सबैजनालाई सम्झेको छु है त। सेवा सेवारो, नमस्ते, I miss you.
यो हेर्नुहोस् त कस्तो राम्रो सिन हुन्छ। यसलाई के भन्छ नेपालमा? मलाई त थाहा छैन नि। Okay, bye bye.